ल भयो सर, भयो, आयो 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 भन्नुभयो, एकदम राम्रो। ल यति तपाईँहरूको एक्टिभ पार्टिसिपेसन। अब हामी सबैमा पुग्छौँ एकचोटि, पाँचवटा आरमा, त्यस पछाडि आईमा, अनि त्यस पछाडि एमा, अब एफमा। अब भोलिलाई प्रश्न लेख्नुहोस् त एकचोटि, प्रश्न लेख्न रेडी हुनुहोस् त। त्यहाँ प्रश्न लेख्नुहोस् त। प्रश्न लेख्नलाई यसो कपीहरू खोज्न सुरु गरौँ त साथीहरू। ल लेखौँ त, सरकारी लेखा प्रणालीको महत्त्व उल्लेख गर्नुहोस्। लेख्नु त, सरकारी लेखा प्रणालीको महत्त्व उल्लेख गर्नुहोस्। सरकारी लेखा प्रणालीको महत्त्व उल्लेख गर्नुहोस्। सरकारी लेखा प्रणालीको महत्त्व उल्लेख गर्नुहोस्। अर्को लेखौँ त, अर्को सरकारी सम्पत्ति व्यवस्थापनको उद्देश्यमाथि चर्चा गर्नुहोस्। सरकारी सम्पत्ति व्यवस्थापनको उद्देश्यमाथि चर्चा गर्नुहोस्। सरकारी सम्पत्ति व्यवस्थापनको उद्देश्यमाथि चर्चा गर्नुहोस्। अर्को लेखौँ त, राजस्व व्यवस्थापन सूचना प्रणालीको महत्त्व उल्लेख गर्नुहोस्। राजस्व व्यवस्थापन सूचना प्रणालीको महत्त्व उल्लेख गर्नुहोस्। राजस्व व्यवस्थापन सूचना प्रणालीको महत्त्व उल्लेख गर्नुहोस्। ल यस्ता प्रश्नहरू अहिलेलाई यति नै भनिराख्यौँ हामीले, आयो भनेदेखिमा अब हामीले यसबाट लेख्नुपर्छ है। यहाँ तल पनि एउटा दुई।